दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आजको मौसम कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना। बजेटपछि गण्डकीमा बाढ भैलो, निलो कोट हाबी भएको भन्दै आक्रोश। प्रतिनिधि सभा बैठक बस्दै विनियोजन विधेयकमाथि छलफल जारी रहने, रासोपा र राप्रपाको अवरोध कायम रहने। यस्तो छ पछिल्लो अपडेट। यसबारेमा विशेष जानकारी दिनेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि चारैतिरबाट घेराबन्दी, बजेटमा सीमित नेताको हालिमुहालीप्रति सांसद किसान श्रेष्ठको हुङ्कार। गरिबबाट उठाएको कर तिमीहरूको पैतृक सम्पत्ति होइन, समानुपातिक वितरण गर। यसबारेमा पनि विशेष जानकारी। रवि लामिछानेकी श्रीमती निकिता पौडेलको आयो कारुणिक शब्द सहितको स्टाटस। रविले जेलबाट, निकिताले घरबाट हाले यस्तो स्टाटस, जसले गर्दा निकै ठूलो सङ्कटमा ओली सरकार। जनताको सङ्घर्षबाट प्राप्त गणतन्त्रको रक्षा गर्न सबै एकजुट हुनुपर्ने ईश्वर पोखरेलको भनाई। विशेष गरी रवि लामिछानेबारे महत्त्वपूर्ण अपडेट। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। हाल देशभर मनसुनी वायुको प्रभाव रहँदा आंशिकदेखि साधारणतया बदलिरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज देशभर देशका पहाडी भागका केही स्थानमा तथा बाँकी भागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। उच्च पहाडी तथा हिमाली भागका केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाद्वारा जारी बुलेटिनमा उल्लेख गरिएको छ। वर्षाले नदीको जलसतह बढ्ने, गेग्रान बहाव, बाढी पहिरो, भुछे जस्ता जोखिम हुन सक्ने भएकाले जनस्वास्थ्य, कृषि, दैनिक जनजीवन, सडक तथा हवाई यातायातमा हुन सक्ने असुविधा, जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। बागमती प्रदेश, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भागको धेरै स्थान तथा बाँकी भागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशका पहाडी भाग, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। त्यसैगरी महाशाखाले आज राति देशभर आंशिकदेखि साधारणतया बदलिरहने जनाएको छ। कोशी, बागमती, गण्डकी, मधेस र लुम्बिनी प्रदेशका धेरै स्थान र बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, मधेस र बागमती प्रदेशका केही स्थानमा भारीदेखि अति भारी वर्षा हुनेछ। गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेलले आर्थिक र मानसिक रूपमा आफूमाथि वज्रपात भएको बताएका छन्। हिजो शनिबार सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै पौडेलले करोडौँ धरोटी दिइसकेपछि पनि मान्छेको हाड छाला पसिना रगत लिने भन्दै प्रश्न उठाएका छन्। उनले भनेका छन्, जीवनमा धेरै दुःख कष्ट र सङ्घर्ष पार गरेर हामी दुईलाई दैवले जुराइदिएका हुन्, तर आज म एक्लो भएँ। 8-8वटा अदालतको मुद्दा कसरी झेलौँ, कसरी थेगौँ? आर्थिक अनि मानसिक रूपमा पनि म माथि वज्रपात भएको छ। उनले भावुक हुँदै सामाजिक सञ्जालमा भनेकी छन्, म राजनीतिक जान्दिनँ, जान्नु पनि छैन, तर कसैले मेरो निर्दोष श्रीमानलाई छिटो घर फर्किने बाटो देखाइदेऊ। उसले कुनै अपराध गरेको छैन। कसैले किन्न नसक्ने स्वाभिमान भएको मेरो रवि लामिछानेले कसैको एक पैसा खाएको छैन। जीवनमा धेरै दुःख कष्ट र सङ्घर्ष पार गरेर हामी दुईलाई दैवले जुराइदिएका हुन्, तर आज म एक्लो भएँ। पौडेलले यो देशको भाग्य र भविष्य बदल्छु भनेर आएका रवि लामिछानेहरू यसरी षड्यन्त्रको शिकार हुने हो भने म जस्ता निकिताहरूले भविष्यका रविहरूलाई घरबाट टीका लगाएर राजनीति गर्न किन पठाउँछन् भन्दै प्रश्न समेत गरेका छन्। उनले असार 7 गते सिङ्गो देशलाई साक्षी राखेर श्रीमानले आफ्नो नेतृत्वमा एउटा सपना जन्माएको दिन भएको, तर तेस्रो वर्षमा आइपुग्दा यसका जन्मदातालाई राज्यले कालो कोटघरीमा थुनेको आरोप समेत लगाएका छन्। पार्टी स्थापनाको तेस्रो वर्षमा आइपुग्दा आफू दुःख पीडाको पहाडले थिचिएको दुखेसो समेत पोखेकी छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पार्टीका सभापति रवि लामिछाने थुनामा रहेकाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो स्थापना दिवसलाई पनि प्रतीकात्मक रूपमै मनाएको छ। नेताहरूका अनुसार सभापति थुनामा रहेकाले वार्षिक उत्सवमय नबनाइएको अघिल्ला वर्षहरूमा भने रासोपाले सेलिब्रेसन नै गरेको थियो। तर यसपटक रासोपाका नेताहरूले आफ्ना सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै सन्देश दिने गरी स्थापना दिवसलाई केन्द्रित गरेका छन्।
यसरी रासोपा पंक्ति प्रतीकात्मक सडक सदन प्रदर्शनमा हुँदा हामीले भैरवा कारागारमा रहेका सभापति रवि लामिछानेको दिनाचर्या यहाँ प्रस्तुत गरेका छौँ। भैरवाको आवार रोड स्थित कारागारमा 250 जना अटाउने क्षमता छ, तर अहिले यहाँ 594 जना छन्, अर्थात् क्षमताभन्दा दोब्बरलाई यो कारागारमा राखिएको छ, जसमध्ये एक छन् रवि लामिछाने। गत 25 चैत्रदेखि यहाँ रवि लामिछानेले बन्दी जीवन बिताइरहेका छन्। टिनले छाएको छुट्टै ब्लकमा रवि लामिछाने एक्लै बस्छन्। चर्को गर्मी हुने भैरवामा कारागार प्रशासनले एउटा पंखा दिएको छ। रवि लामिछाने सामान्यतः बिहान 5 बजे उठ्छन् र आफ्ना बिस्तारा मिलाउँछन्। नृत्य कर्मपछि शारीरिक व्यायाम गर्छन् अनि रवि लामिछानेलाई टेलिफोन र रेडियो सुन्ने सुविधा छ। बिहान टेलिफोन र रेडियो सुन्ने सुविधा छ। बिहान 10 बजेतिर अरू कैदीसँगै मेसमा खाना खान्छन्। रविले कारागारभित्र सबैलाई पकाउने सामान्य दाल भात र तरकारी खान्छन्। स्रोतका अनुसार रविले अहिलेसम्म केही अपुग भयो भनेर मागेका छैनन्। पूर्व गृहमन्त्री समेत भएकाले उनलाई बेला बेला कारागार प्रशासनबाट सजिलो अप्ठ्यारोबारे सोधिन्छ, तर सबै ठिक छ, कारागारमा मलाई बढी केही चाहिँदैन, खुसी छु भन्दै मुसुक्क हाँस्ने गरेको प्रहरी स्रोतले बताएको छ। धेरै समय त रवि लामिछानेले पढ्न खर्च गरिरहेका हुन्छन्। अङ्ग्रेजी र नेपाली भाषाका पुस्तकहरू पढ्ने गरेका छन्। उनको दिनाचर्या अरू कैदी जस्तै सामान्य छ। अन्य कैदीले खाने खाना नै खानुहुन्छ, पुस्तकहरू पढ्न अलि बढी समय दिनुहुन्छ। कारागार स्रोत भन्छ, आफ्नो पार्टीका नेता कार्यकर्ता भेट्न आइरहन्छन्, अरू दलका नेता त्यति धेरै आएका छैनन्। रवि लामिछानेसँग भेटघाट गर्न हप्तामा 3 दिन सोमबार, बुधबार र शुक्रबार समय छुट्याइएको छ। भेट्न आउनेसँग लामिछानेले आफूमाथि प्रतिशोध साधेर दुःख दिएको तर न्यायालयले न्याय दिने विश्वास गर्ने व्यक्त गरेका छन्। भैरवा कारागारमा रहँदा पार्टीका केन्द्रीय पदाधिकारीसँग भेटघाट, कुराकानी र छलफल गर्न असहज भएकाले काठमाडौँ जान खोजेका छन्, तर यो प्रक्रिया रोकिएको छ। कारागार सरुवा प्रक्रिया रोकिएपछि लामिछानेले केही तनावमा रहेको स्रोतले बताएको छ। तत्कालीन गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशक रहेका लामिछानेलाई सुप्रिम सहकारीको निक्षेप हिनाबिनामा जिल्ला अदालत रूपन्देहीको आदेश उल्टाउँदै उच्च अदालत तुलसीपुरले जेल चलानको आदेश दिएको थियो। 2.5 महिनादेखि कारागारमा रहेका लामिछानेलाई भेट्न सुरुका केही दिन बहुसंख्यक आफ्ना पार्टीका र छिटपुट अन्य पार्टीका नेता कार्यकर्ताको भिड लागेको थियो। पछिल्लो समय लामिछानेले भेट्न आउनेहरू घटेका छन्। उनको परिवार र सचिवालय सदस्य मात्रै भेट्न पुग्ने गरेका छन्। उनको सुरक्षालाई लिएर निरन्तर सचेत र सतर्क बनाएको कारागार प्रशासनले बताएको छ। रवि र पूर्व डीआईजी छविलाल जोशी विरुद्ध एउटै सुप्रिम सहकारीको निक्षेप दुरुपयोग सम्बन्धी मुद्दा परेको हो। जोशी पनि जिल्ला कारागार रूपन्देहीमै छन्। रविकी पत्नी निकिताले दिएको बन्दी प्रत्यक्षीकरण निवेदनमा जेलबाट छुट्ने आशा गरेका राजसभाका नेता कार्यकर्ताहरू अदालतले जेलमै राख्नुपर्ने आदेश दिएपछि निराश बनेका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले जेलको कोटघरीबाट जीवनको समीक्षा गरिरहेको बताएका छन्। शनिबार राजसभाको तेस्रो स्थापना दिवसमा सार्वजनिक गरेको 19 पन्ने अपिलमा लामिछानेले उक्त कुरा लेखेका छन्। जेलको कोटघरीबाट आज म आफ्नै जीवनको समीक्षा गरिरहेको छु। त्यो समीक्षा म तपाईहरूलाई पनि सुनाउन चाहन्छु, लामिछाने लेखेका छन्। तर नेताका रूपमा होइन, एउटा छोराका रूपमा, एउटा भाइ वा दाईका रूपमा, एउटा सामान्य नागरिकका रूपमा मैले कहिले सोचेको थिइनँ। आफू पनि राजनीतिमा आउने कुरा कुनै दिन नसोचेको उनले लेखेका छन्। विद्यार्थी जीवनमै मिडियामा लागे, टेलिभिजन र एफएमतिर छोटे मोटे सेलिब्रेटी भइसकेको थिएँ, तर अलि राम्रो जीवन बाँचिएला कि भनेर अमेरिका भाषिएँ, लामिछानेले अगाडि लेखेका छन्। अमेरिका बस्दा मन नपराएको उनले दाबी गरेका छन्। उनले अगाडि लेखेका छन्, फर्किन्छु भन्दा भन्दै 14-15 वर्षको धनवास भन्ने कि वनवास बिताइयो। त्यसपछि संसारकै लामो टेलिभिजन टक सोको रेकर्ड राख्न मन लागेको उनले लेखेका छन्। कुनै लोकल टेलिभिजन खोजेर अमेरिकामै त्यो रेकर्ड राख्न नसकिने थिएन, तर मनले भन्यो त यसका लागि पनि देश फर्किनस् भने पछि के फर्केलास्, अनि नेपाल आएर गिनेज बुकमा नाम दर्ज गर्न पनि गरे, लामिछानेले अपिलमा लेखेका छन्। त्यसपछि लामिछानेले सञ्चारकर्ममा फर्किन चाहेको कुरा उल्लेख गरेका छन्, तर त्यो कदम सृजनात्मक र परिणाममुखी होस् भन्ने थियो। मलाई यतिखेरसम्म प्रधानमन्त्रीहरूमाथि भ्रम थियो, उनले अपिलमा लेखेका छन्। मैले सरकार र जनताबीच संवादको ठुलो खाडल देखेँ। त्यसपछि उनले केपी ओली चाँडै प्रधानमन्त्री बन्दैछन् भन्ने थाहा पाएको र सिधै ओलीलाई फोन गरेको प्रसङ्ग उल्लेख गरेका छन्। न्युयोर्क भेट भएको र छोटो अन्तर्वार्ता पनि गरेको संक्षिप्त चिन्जान पनि स्मरण गराए र सोधे, मेरो कुनै फाइदा नहुने तर प्रधानमन्त्रीका रूपमा तपाईँले गर्नै पर्ने केही कामको कुरा गर्छु, आधा घण्टा समय दिन सक्नुहुन्छ? त्यसपछि आफूले म केवल तपाईँसँग कुरा गर्छु र मलाई अनडिभाइडेड अटेन्सन चाहिन्छ, मेरो व्यक्तिगत लाभको एउटा पनि कुरा गर्दिन भनेर भनेको पनि लामिछाने लेखेका छन्। उनकै फाइदाको कुरा थियो, ओली कन्भिन्स भए लामिछाने लेखेका छन्। ओली प्रधानमन्त्री भएको केही समयमा सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम सुरु गरेको लामिछानेले प्रश्न पारेका छन्। ओलीले रवि लामिछानेलाई जागिर दिए भनेको सुने, तर त्यो तथाकथित जागिर बापत मैले ओलीबाट, एमालेबाट वा नेपाल टेलिभिजनबाट एक पैसा पनि लिएको होइन लामिछानेले दावी गर्दै लेखेका छन्। त्यो कार्यक्रमबाट आफूले एक सुका बाहेक ज्ञान मात्र लिएको बताएका छन्।